हामीले 2 नम्बर वडाबाट झर्ने जुम्सा खोलाको पानी बुटोल दैनिक 80,000 लिटर पानी बुटोलमा जाँदाखेरि दोभानका नागरिकहरूले यसको राजस्व पाउनुपर्छ भनेर अर्थमन्त्री विष्णु पौडेलसँग कुरा राखेका थियौँ। यी सबै कुराहरू हामीले कुरा राख्दा राख्दै पनि यी पुरा हुन सकेनन्। यस अर्थमा पनि हाम्रो राजस्व भने जति हाम्रो क्षेत्रमा आउन सकेन। यस अर्थमा विकास प्रभावित हुन पुग्यो। यो कुरा सबैका निम्ति जगजाहेर गर्नुपर्ने आवश्यकता छ। र यही विषयलाई लिएर हामीले दोभानको पानी यहाँबाट माथिबाट बगेको पानीले बुटोलमा 1 करोड 10 लाख लिटर दैनिक मानिसले पानी खाइरहेका छन्। यहाँबाट गएको पानीले तिनौ हाइड्रो प्रोजेक्ट चलेको छ। यहीँबाट गएको पानीले 14,500 हेक्टर जमिन बुटोल लगायत तल्लो क्षेत्रमा सिंचित भएको छ। यहीँबाट बगेको ढुङ्गा गिटी बालुवा निकालेर रूपन्देही जीविसाले करोडौँ रुपियाँ कमाएको हामीले बुझेका छौँ। तर हामीले माथिल्लो क्षेत्रमा संरक्षण गरे बापत के पायौँ, कति पैसा प्राप्त भयो हामीलाई, त्यो हामीले अहिलेसम्म लिन सकिरहेको अवस्था छैन। यस कारणमा पाल्पा र रूपन्देही जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सभासदहरूसँग अब यो पुस महिनामा काठमाडौँमा हामीले हाम्रो दोभानको पानी गए बापत राजस्व तिर्नुपर्छ, वातावरणीय सेवा शुल्क बापत हामीले पैसा प्राप्त गर्नुपर्छ भनेर पाल्पा र रूपन्देहीका माननीय सभासद लगभग 17 जना हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्ने भनेर भनेका छौँ। यसको लागि संयोजन गर्ने काम हाम्रा माननीय तुलसा राणा, माननीय सोमप्रसाद पाण्डेज्यूलाई हामीले भन्दै गरिरहेका छौँ। र हामी काठमाडौँ आउँदा नीतिगत निर्माण गर्ने, नीति बनाउने, तपाईँहरूले कानुन बनाउने क्षेत्रमा तपाईँहरू हुनुहुन्छ। हाम्रो दोभानको पानी तिनाउ खोला बगिरहँदा यो तिनाउ खोलाको पानीको पैसा एक एक हामीले पाउनुपर्छ। जति बेला हामीले पैसा प्राप्त गर्छौँ त्यति बेला त्यो विकास निर्माणका बाटाहरू दोभानमा प्रशस्त सम्भावना बोकेर आउनेछ। हामीले थोरै पैसा पाएका छौँ। हाम्रो भुड्कोमा पैसा 100 रुपियाँ छ, तर हामी भुड्को फुटालेर 1000 रुपियाँ खोजिरहेछौँ। कहाँबाट प्राप्त हुन्छ? सचिवजीले भनिरहँदाखेरि 3वटा खानीबाट 5-5 लाख रुपियाँ आउँदाखेरि 15 लाख रुपियाँ पैसा दोभानको आन्तरिक स्रोतमा वृद्धि भयो। योभन्दा अगाडि त्यो किन हुन सकेन, किन आउन सकेन, ती कुराहरू पनि उठ्नुपर्छ। केही साथीहरूले यो खानीका विषयमा विविध कुराहरू उठान गरिरहनु भएको छ। खानीले विकास निर्माणसँग जोडेको कुरा, खानीले रोजगारी दिएको कुरा, खानीले गाउँका मानिसहरूलाई सेवा सुविधा दिएका कुराहरू पनि त उठेका छन् नि त। ती कुराहरूलाई भुलेर हामीले खालि खानीले हावा दिएन, खानीले बाटो बिगार्यो, खानीको कारणले गर्दा बाटो आइपुगेको हामीले भुल्यौँ। यही हुनुहुन्छ उद्योग मन्त्री, उहाँले गत वर्ष भन्नुभएको छ जहाँ खानी खुल्छ त्यहाँ बाटो र बिजुली पुर्याउनु अनिवार्य सरकारको नैतिक दायित्व हुन्छ भनेर भनिरहनु भएको छ। हामीले खालि पानी र खानीलाई दोष मात्र देख्यौँ। यसो भनिरहँदा तपाईँहरूलाई लाग्ला यसले खानीको बारेमा बडो तारिफ गर्यो, यसले पानीको बारेमा ठुलो कुरा गर्यो। यो होइन। हामीले भन्नुपर्ने कुरा खानीबाट जति हामीले रोयल्टी पाउनु पर्ने हो नेपाल सरकारबाट त्यो किन पाउन सकेनौँ? हामी दोभानका सचेत नागरिकहरू 97% दोभानमा साक्षर मानिसहरू छौँ। हामी 2071 साल असार 2 गते दोभान गाविसलाई पूर्ण साक्षर गाविस घोषणा गरिरहँदा हामी निरक्षर जस्ता भयौँ, जसले हामीले टेबल ठोकेर जिल्ला विकास समितिमा पैसा माग्न सकेनौँ, केन्द्रमा गएर पैसा ल्याउन सकेनौँ। अनि हामी आफै आफै जुधेर आफै आफै लडेर अनि विकास कसरी सम्भव हुन्छ? त्यसकारण हामीले यसपालि भनेका छौँ, हामीले तानसेन र दोभानको अब रस्साकसी हुनुपर्छ, हाम्रो शाब्दिक लडाइँ हुनुपर्छ, हाम्रो बजेटको निम्ति खिचातानी हुनुपर्छ। त्यसो हुन सक्यो भने पक्कै पनि हामीले विकास गर्न सक्छौँ। र खानीको सन्दर्भमा पदम सरले धेरै कुरा उठाउनुभयो, टिप्परवाला साथीहरूको समस्याको कुरा उठाउनुभयो। त्यति मात्र होइन, हामी प्रत्येक दिन दिन यो गाउँमा घुम्न जाँदाखेरि खानीले धुलो उडायो, खानीको कारणले गर्दा पानीका मुहान सुके, खानीका कारणले गर्दा हाम्रा कृषि प्रणालीमा असर गर्यो भन्नेहरूको पनि त ठुलो आवाज छ। त्यसको लागि पनि सम्बोधन हुनुपर्छ र त्यसको लागि पनि हामीले सबैसँग बसेर यसको समस्याको समाधान खोज्नुपर्छ। यसो हुन सक्यो भने दोभान गाविसको विकास हुन सक्छ। हामी कृषिमा आधारित भनेर भनिरहेका छौँ, कृषि प्रणालीमा हामी अगाडि बढिरहेका छौँ, कृषिमा हामी टेक्न सक्ने अवस्था छ। तर हाम्रो देशमा 2048 सालमा 82% मान्छे कृषिमा आधारित थिए। 2068 सालमा आउँदाखेरि नेपालमा 71% मान्छेहरू कृषिमा झरे। 2058मा जाँदा 79% मान्छेहरू कृषिमा थिए। अहिले हाम्रो नेपालको कृषि प्रणालीको कुरा गर्दा 96% मान्छेहरू कृषि उत्पादनमा आफूलाई खाने मात्र उत्पादन गर्छन्। 4% मान्छेले मात्र बेच्न सक्ने हैसियत काम गरेका छन्। 71% नेपाली जनताहरूसँग 1 हेक्टरभन्दा कम जमिन छ। 1 हेक्टरभन्दा कम जमिन भएपछि कसरी हामीले व्यावसायिक तरकारी खेती गर्न सक्छौँ, व्यावसायिक हामीले उत्पादन गर्न सक्छौँ? हामी यसरी गइरहेका छौँ। हाम्रा पर्यटन केन्द्रहरू हामीले अहिले खोजेको दोभानमा दुईटा कुरा हो, एउटा पर्यटनको कुरा हो, अर्को कृषिको कुरा हो। दोभानमा राजेश सरले अहिले कुरा गरिसक्नुभयो, रामापिथेकस पार्क, सिद्धबाबा मन्दिरको कुरा, छरछरे छाँगाको कुरा, यी सुकेताल होमस्टेका कुरा, र अब हामीले निकट भविष्यमा हात्तीकोट र झ्याङ्लालाई पनि पर्यटन केन्द्रको रूपमा विकास गर्ने, त्यहाँ पनि होमस्टे विकास गर्ने। अहिले नेपालको होमस्टे जलयात्रा, पदयात्रा, शिखर यात्रा हो। विश्वबाट नेपालमा आउने धेरै पर्यटकहरू जोखिम मोल्न आउँछन्। आएको पर्यटक मध्ये 12% पर्यटकहरूले जहिले पनि हिउँ चढ्न भनेर आउँछन्, हिमाल चढ्न भनेर आउँछौँ, तर हिमाल चढ्दाखेरि हात गुमाएका छन्, आँखा गुमाएका छन्, आफ्नो शरीर गुमाएका छन्। यो जोखिम मोल्नका निम्ति नेपाल आउने हो। जोखिमको यात्रा नेपाल हो। हाम्रो पाल्पा, हाम्रो दोभान, हाम्रो राम्रो दोभान र समृद्ध दोभान भनिरहँदाखेरि हामीले के प्राप्त गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसर्थ हामीलाई लाग्छ साथीहरूले सेतो हिरा बेचेको, सेतो हिरा यहाँबाट गएको कुराहरू गरिरहनु भएको छ। हो, सत्य कुरा हो, तर त्यसबाट हामीले कति लिन सक्छौँ? आकाशमा पैसा उडिरहेको छ, जसले उफ्रिन सक्छ त्यसले समाउन सक्छ, जो भुइँमा बस्छ टाउको माथिबाट पैसा उडेर जान्छ। हो, त्यस कारणले हामी खानीहरूसँग व्यवस्थापन गरेर कति लिन सकिन्छ। हाम्रा खानीका साथीहरू आउनुभएको छ, यही खानीको कारणले गर्दा यहाँ भवन बनाउने कुरा आएको छ, बाटो बनाउने आएको छ, बिजुली बनाउने कुरा आएको छ, यहाँका विकास निर्माणका कुरा आएको छ। उहाँहरूलाई व्यवस्थापन गरेर राम्रोसँग चलाउन सकियो भने दोभानको विकास, दोभानको समृद्धितर्फ हामी उन्मुख हुन सक्छौँ। यस कारणले मलाई लाग्छ तपाईँहरूले जुन कुरा आशा राख्नुभएको छ, गाविस सचिवले पहिले आफ्नो प्रतिवेदनमा भन्नुभएको छ नेपालमा आम निर्वाचन हुन सकेन स्थानीय तहको, त्यो निर्वाचन हुन नसक्दाखेरि सचिवले मात्रै सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। तर मलाई यसो भनिरहँदाखेरि के लागिरहेको छ भने दोभान गाविसको सचिवले एकल निर्णय गरिरहनु भएको छैन। दोभान गाविसको सचिवले यहाँका राजनीतिक पार्टी विषयगत समितिका सदस्यहरू, नागरिक वडा मञ्चका साथीहरूसँग बसेर प्रत्यक्ष छलफल गरेर 10 दिन 12 दिन लगाएर एउटा प्रतिवेदन तयार गर्नका लागि मात्र नभएर सबै नागरिकहरूको हक अधिकार सुरक्षित गर्ने कार्यक्रम अगाडि सार्नु भएको छ। यसमा जति गल्ती छ त्यो हामी विषयगत समितिको पनि गल्ती हुन सक्छ। यसले जति फाइदा दिन्छ त्यो हाम्रो विषयगत समिति, हामी लक्षित वर्ग, हामी नागरिक वडा मञ्च र राजनीतिक पार्टीको उत्तिकै दायित्व हुन्छ र त्यो वहन गर्न सक्नुपर्छ। यो राम्रो हुँदा सबैको राम्रो हुन्छ। यो परिषदमा बजेट छुट्याउँदाखेरि नराम्रो भयो, हानि पुग्यो भने यो सबै जिम्मेवार हामीले पनि लिनुपर्छ। यो गाविस सचिवको मात्रै नैतिक दायित्वभित्र पर्दैन। यस कारणले भोलि निर्वाचन होला, भोलि गाउँपालिका बनाउने अभियानका साथ लागेका छौँ। दोभान, कचल, मस्याङ, कोलडाँडा मिलेर तिनौँ गाउँपालिका बन्दैछ। त्यो गाउँपालिका भन्दा समृद्ध गाउँपालिका बनाउनका निम्ति हामीलाई अप्ठ्यारो पर्छ, किनकि चारवटा गाविस भूगोलको रूपमा कठिनाइ छ, यो समस्या छ। सबै कुराको समस्यालाई समाधान गर्न हामीलाई झन कठिनाइ हुन्छ। अहिले पनि दोभान गाविस 79 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यही विकास गर्न त हामीलाई यति गाह्रो छ भने अरू क्षेत्रका भौतिक निर्माणका विकास गर्नलाई हामीलाई झनै कठिन पर्छ। हामीले अहिले सरकारको नीतिगत रूपमा गाउँपालिका बनाउनु पर्छ भन्ने अभियानमा हामीले सार्थक सहभागिता मात्रै जनाउन सक्यौँ, तर त्यसले हामीलाई प्रत्यक्ष रूपमा घाटा पुग्न पनि सक्छ। त्यसको लागि हामीले दीर्घकालीन योजना, दीर्घकालीन सोच विचार पुर्याउन सकेनौँ भने योभन्दा धराशायी भएर पनि जान सक्छ। तर मलाई एउटा कुराको विश्वास छ, हामी दोभानका सबै राजनीतिक पार्टी, सबै बौद्धिक वर्गहरू एकीकृत रूपमा लागेको कारणले दोभान पाल्पा जिल्लाको 9वटा केन्द्रमध्ये सबैभन्दा सम्पन्न प्राकृतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा पनि हुन सक्छ भन्ने हाम्रो विश्वास छ, ठहर छ। यो चुरे क्षेत्रमा पर्ने भएको हुनाले विशेष चुरिया क्षेत्र भनेर घोषणा गरिएको छ। जनसङ्ख्याको हिसाबले नपुगे पनि विशेष क्षेत्रको रूपमा यो गाउँपालिका बन्न सक्यो भने हामी दोभानवासीका अनुहार उज्याला हुन्छन्। लाग्न सक्छ केही टाठाबाठाहरू मात्रै दोभानमा उफ्रे, तर यसो होइन, टाठाबाटाहरू नै अगाडि नलागेसम्म लाटाहरू पछाडि कसरी लाग्न सक्छन्? त्यस कारणले कसैले कसैलाई डोराउनु पर्छ, कसैले कसैलाई हिँडाल्नु पर्छ, कसैले कसैलाई अगाडि बाटो देखाउनु पर्छ। बाटो देखाउँदाखेरि गल्ती भयो भने सच्याउने अवसर पनि दिनुपर्छ। यही परिषद हो। आज हामीले हाम्रा योजनाहरू कति परे, हाम्रा कार्यक्रमहरू कति परे, हाम्रा खर्चका विवरणहरू के के छन्, हामीले सूचना लिने दिन हो। म सूचना सम्बन्धी, म यो पर्यटन सम्बन्धी, शिक्षा सम्बन्धी एउटा समितिको संयोजकको हैसियतले यो सूचना जनताहरूसँग, नागरिकहरूसँग पुग्ने सुनौलो अवसरको दिनमा गाउँ परिषदलाई लिएको छु। तपाईँहरूसँग सबैसँग अहिले गाउँ परिषदले 25औं गाउँ परिषदले एउटा ब्रोसियर छापेको छ, हाते पर्चा छापेको छ, त्यहाँ पैसा लेखिएको छ, त्यहाँ सबै कुराहरू सूचना लेखिएका छन्। तपाईँहरूलाई जानकारी लिन मन लाग्यो भने 364 दिन मध्ये बिदा बाहेक सधैँ खुल्ने यो दोभान गाविसमा तपाईँहरूले यो सूचना लिन सक्नुहुन्छ। कसैले यो सूचनामाथि तपाईँले लिन पाउन्न भनेर औँला ठडाउन पाउने छैन। त्यस कारणले तपाईँहरू 24 घन्टा म भन्दिनँ, तर यो 12 महिना खुल्ने कार्यालय भएको हुनाले तपाईँहरू सूचना लिन आउनुहोला। तपाईँहरूलाई यो सूचनाले थप जानकारी दिन, थप निर्णय गर्नलाई सहयोग पुग्छ। यस अर्थमा पनि हामी समृद्ध दोभानको परिकल्पना गरिरहँदाखेरि माननीय सांसद यहाँ हुनुहुन्छ, विकास निर्माणका कुराहरू मात्रै गरौँ, झै झगडाको विषय कुरा नउठाउँ। अहिले पदम सरले कुरा उठाइरहँदाखेरि हामी तानातान र हानाहान गऱ्यौँ। हुन त विचारको मन्थन हुन्छ, कहिलेकाहीँ तानातान हुन्छ। तपाईँले विकास निर्माणका पोका फुकाउनुहोस्, विकास निर्माणका कुरा लिएर जानुहोस्। जनता नागरिकहरूसँग तपाईँ जनप्रतिनिधि हो, तपाईँ एमालेको मात्रै जनप्रतिनिधि होइन, तपाईँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनमोर्चा, राप्रपा र सबै जात जाति भाषाभाषीको नेता हो। किनकि तपाईँले चुनाव जितिसक्नु भएको छ। साझा उम्मेदवारको रूपमा, साझा नेताको रूपमा पुरस्कृत भएर अगाडि बढ्नुभयो भने दोभानको विकास हुन्छ। यो होइन डायरीमा मात्रै टिपेर लैजाने र विकास नगर्ने हो भने तपाईँहरू जस्तो नेताको विकल्प मान्छेहरूले खोज्न पर्ने दिन आउनु पनि सक्छ। त्यस कारणले गर्दा म आशा गर्छु तपाईँहरू विकास निर्माणका निम्ति अग्रसर हुनुहोस्। अहिले राजाले तपाईँहरूले बोलिरहेको सुनिरहनु भएको छ। नेपालमा 2007 सालको जनक्रान्तिको कुरा, 2028 सालको कुरा, 2017 सालको कुरा, 2046 सालको कुरा, 2052 सालको कुरा, 2060 सालको कुरा, 63 64 गर्दै अहिले गणतन्त्र 65मा आउँदा पनि फेरि राजतन्त्र उठ्ने सवाल आइरहेको छ। यो एउटा अर्थ के बुझिन्छ भने राजनीतिक पार्टीका नेताहरू एकीकृत हुन नसक्दा राजाले फेरि पनि सिट ठडाउने अवस्था आएको छ। तपाईँ हामीले हाम्रै कारणले गर्दा यो गणतन्त्र गुम्यो भने फेरि राजतन्त्र फर्किन सक्छ। नेताहरू खबरदार, फेरि पनि अर्को आन्दोलन राजतन्त्रलाई जसरी हटाउनु पर्ने अवस्था आयो त्यस्तै फेरि तपाईँहरूलाई हटाउने दिन नहोस्। त्यसका निम्ति हामी दोभानवासीहरू सचेत र सजग बनौँ। हार्दिक धन्यवाद, नमस्कार।